नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सयौं संख्यामा रहेका कानुन व्यवसायीहरूमा अधिकांशलाई व्यावसायिक बनाउनेमा प्रश्न उत्पन्न भएको सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। कानुन बनाउनु अघि नै सरकारवाला विषयमा कानुन व्यवसायीहरूले स्वच्छ कानुन निर्माणका लागि लबिङ गर्न सक्नुपर्ने धारणा। सर्वोच्च अदालतको रिफर्म गर्ने कुरामा कुनै सम्झौता हुन नसक्ने स्पष्टोक्ति। एउटै प्रकृतिको कामका लागि स्थापना भएका फरक फरक संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन कार्यान्वयनका लागि उच्च स्तरीय कार्यदल गठन गर्ने सरकारको निर्णय। नेपाल सरकार र ओमान सरकारबीच हुने पर्यटन क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्र स्वीकृत। खानेपानी संस्थानको महाप्रबन्धक पदमा अर्जुन बाबु ढकाललाई नियुक्त गरिएको प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। संविधान संशोधनका लागि आवश्यक विषय पहिचान गरेर राजनीतिक दलहरूबीच सहमति कायम गर्दै अघि बढ्ने गृहमन्त्री रमेश लेखकको भनाई। मुलुकको आर्थिक स्थितिलाई सुधार गर्दै आर्थिक समृद्धिको दिशातर्फ सरकार अघि बढेको उल्लेख। मुलुकको आवश्यकताका आधारमा सरकारले अध्यादेश ल्याएको भन्दै सदनबाट पारित हुने दावी। मुलुकको विकासको मोडललाई पुनर्विचार गर्नुपर्नेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको जोड। त्रिदेशीय व्यापारिक सम्बन्धलाई मजबुत बनाउनका लागि नाकासम्म सहज रूपमा आवतजावत गर्न सक्ने गरी पूर्वाधार निर्माण गर्नुपर्ने भनाई। निर्माण व्यवसायी उद्योगीहरूको समस्या समाधान गर्न नियमित ढंगले छलफल भइरहेको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा हमासद्वारा 4 जना इजरायली बन्धकको शव हस्तान्तरण, अर्को शव ओडे लाइफ सिटर्सको रहेको पुष्टि। शनिबार थप 6 जना जीवित इजरायली बन्धकहरूलाई रिहाई गर्ने बदलामा इजरायलले सयौं प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्ने हमासको अपेक्षा। र खेल समाचारमा म्यानमार काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा किर्गिस्तानलाई 5-0 गोल अन्तरले पराजित भएसँगै किर्गिस्तान उपाधि होडबाट बाहिरियो। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। एउटै प्रकृतिको कामका लागि स्थापना भएका फरक फरक संरचना गाभ्ने वा खारेज गर्ने सरकारको तयारी। मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा उच्च स्तरीय कार्यदल गठन। संविधान संशोधनका लागि राजनीतिक दलहरूबीच सहमति कायम गर्ने गृहमन्त्री रमेश लेखकको दावी। केही दिनभित्रै दुई दलीय कार्यदल गठन गरी संशोधनको काम आरम्भ गर्ने जानकारी। अमेरिकाले नेपाललाई दिएको सहयोगका सन्दर्भमा अनुसन्धान हुनुपर्ने राप्रपा सांसद ज्ञानेन्द्र शाहीको माग। संसदीय समितिमा कार्यसूचीभन्दा बाहिरको विषय उठान गरेको भन्दै सांसदहरूद्वारा विरोध, नियन्त्रण गर्न अर्थ समिति सभापतिको ध्यानाकर्षण। हमासद्वारा पहिलो पटक 4 जना बन्धकको शव इजरायललाई हस्तान्तरण, 6 जना जीवित बन्धकलाई शनिबार रिहा गर्ने। र किर्गिस्तानलाई पराजित गर्दै म्यानमार एक खेल अगावै अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। पराजित किर्गिस्तान उपाधि होडबाट बाहिरियो। सरोकार प्राईम न्युजमा अब विस्तारमा। सरकारले एउटै प्रकृतिको कामका लागि स्थापना भएका फरक फरक संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन कार्यान्वयनका लागि उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय गरेको छ। फागुन 6 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सार्वजनिक खर्च पुनरावलोकन आयोग, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग र एउटै प्रकृतिको कामका लागि स्थापना भएका फरक फरक संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा सुझाव कार्यान्वयन उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले खानेपानी संस्थानको महाप्रबन्धक पदमा अर्जुन बाबु ढकाललाई नियुक्त गरेको छ भने फागुन 12बाट जेनेभामा हुने संयुक्त राष्ट्र संघीय मानवाधिकार परिषदको 58औं सत्रमा भाग लिन परराष्ट्र मन्त्रीको भ्रमण स्वीकृत गरेको छ। त्यस्तै मन्त्री परिषदले नेपाल सरकार र ओमान सरकारबीच हुने पर्यटन क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्र स्वीकृत गरेको छ भने नेपाल र अमेरिका बीच हुने पुरातात्विक र समुदायको संस्कृतिसँग सम्बन्धित सामग्रीहरूको ओसार पसार तथा आयात प्रतिबन्धी सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताउनुभयो।
सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 र एउटै प्रकृतिको कामको लागि स्थापना भएका अलग अलग संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन 2081ले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा सुझाव कार्यान्वयन उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय भएको छ। नेपाल खानेपानी संस्थानको महाप्रबन्धक पदमा अर्जुन बाबु ढकाल गोर्खालाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक श्री रविन्द्र केसीको राजीनामा स्वीकृत गर्ने पनि बैठकले निर्णय गरेको छ। नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक श्री रविन्द्र त्यो त भइसक्यो। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 58औं नियमित सत्र अन्तर्गत 2081 फागुन 12 देखि 14 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने हाई लेभल सेगमेन्टमा सहभागी हुन माननीय परराष्ट्र मन्त्रीको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले नेपाल सरकारका नाममा दर्ता रहेको सरकारी जग्गा प्रसुति गृह निर्माण, स्वास्थ्य चौकी भवन निर्माण, वडा कार्यालय भवन निर्माण र आयुर्वेद औषधालय भवन निर्माणका लागि मायादेवी गाउँपालिका रूपन्देहीलाई उपयोग गर्न स्वीकृति दिने निर्णय भएको छ।
बैठकले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न भनेको विधेयक संसदमा पेश गर्न स्वीकृति दिने र औद्योगिक व्यवसाय पहिलो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय पनि गरेको छ। गृहमन्त्री रमेश लेखकले संविधान संशोधनका लागि राजनीतिक दलहरूबीच सहमति कायम गर्ने बताउनु भएको छ। बिहिबार भक्तपुरमा नेपाल वित्तीय संस्था कर्मचारी संघको 8औं राष्ट्रिय परिषद उद्घाटन गर्दै गृहमन्त्री लेखकले संविधान संशोधनका लागि आवश्यक विषय पहिचान गरेर राजनीतिक दलहरूबीच सहमति कायम गर्दै अघि बढ्ने बताउनु भएको हो। उहाँले केही दिनमा नै दुई दलको कार्यदल बनाई संशोधनको काम सुरु गर्ने जानकारी दिनुभयो। गृहमन्त्री लेखकले मुलुकको आर्थिक स्थितिलाई सुधार गर्दै आर्थिक समृद्धिको दिशातर्फ सरकार अघि बढेको उल्लेख गर्नुभयो। अहिलेको गठबन्धन मुलुकमा दिगो शान्ति, विकास र समृद्धिको उद्देश्य पूरा गर्नका लागि गठन भएको उहाँको भनाइ छ।
समय यतादेखि हामी देशको आर्थिक अवस्थालाई सुधारतर्फ लिएर जाने र मुलुकमा आर्थिक स्थितिलाई सुधार गरेर आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्ने काममा हामी लागेका छौँ। हामी त्यो काम गर्न चाहन्छौँ। यो सरकार निर्माणको बारेमा धेरै चर्चा गरिराख्नु परेन, तपाईँ हामी सबैलाई थाहा छ। सरकारको स्थायित्वका लागि, मुलुकमा सुशासन सुनिश्चित गर्नका लागि र बिग्रिँदो आर्थिक अवस्थालाई सुधार गर्दै मुलुकलाई समृद्धितर्फ लैजाने उद्देश्यका साथ यो समीकरण र यो सरकार बनेको। सारांशमा भन्नुपर्दा मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको उद्देश्य पुरा गर्नका लागि वर्तमान समीकरण र सरकार बनेको। हाम्रो एउटा लघुताभासको समस्या छ के काङ्ग्रेसमा। अरू पार्टीका चारजना मान्छे एक ठाउँमा बसे भने हाम्रो गौरवशाली पार्टी भन्छ, कसैले हाम्रो क्रान्तिकारी पार्टी भन्छ, कसैले हाम्रो महान पार्टी भन्छ। काङ्ग्रेसका चारजना साथी एक ठाउँमा बस्यो भने यो काङ्ग्रेस त खतम हो यार भन्नबाट कुरा सुरु हुन्छ। यो लघुताभास हो। पहिला गरेको कुरा भनौँ न। हात हातमा मोबाइल छ। म कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूको कार्यक्रममा भन्ने गर्छु, त्यही मोबाइलमा एकले अर्कालाई फोन गरेर साथीहरू के भन्नुहुन्छ भने यो पुराना पार्टीहरूले के गर्यो, के गरेको छैन भन्छ। त्यसै मोबाइलबाट, त्यही मोबाइल यी पुरानै पार्टीहरूका कारणले आएको हो। 47 सालपछि के भएन भन्ने एउटा खालको भाष्य निर्माण गर्ने प्रयत्न हुन्छ। हामी संविधान संशोधनको पनि कुरा गरिराखेका छौँ। अहिले संविधान संशोधन गर्ने क्रममा हामीले खास गरेर अहिले भनेको विषय के हो त भन्दा हामीले दुई राजनीतिक दलको बीचमा 7 बुँदे सहमति गर्दा पनि हामीले उल्लेख गरेका छौँ। संविधान लागू भएको 10 वर्ष भएको छ। यो 10 वर्षको दरमियानमा संविधानको अभ्यासमा यसका सबल पक्ष र दुर्बल पक्षहरू के के रहे त्यसको पहिचान गर्ने, तिनको पहिचान गरिसकेपछि संविधानको कहाँ कहाँनिर परिमार्जन गर्ने ती कुराहरूलाई परिमार्जन गर्ने र यसका लागि एउटा सबै राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सहमति बनाएर वार्ता संवाद र सहमति र सहकार्यका साथ अगाडि बढेर संविधान संशोधन गर्ने हाम्रो लक्ष्य छ। त्यसका लागि नेपाली काङ्ग्रेस र एमाले कार्यदल बनाउने कुरामा हाम्रो सहमति भइसकेको छ। केही दिनमा कार्यदलमा को को मान्छे बस्ने भन्ने कुराको निर्णय हुन्छ र त्यो कार्यदलले कार्य प्रारम्भ गर्छ। तर यसमा पनि एउटा कुरा कन्फ्युजन नहोस्। म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गर्ने होइन। हामीले यो यात्रा प्रारम्भ गर्छौँ। अरू पनि सबै राजनीतिक दलहरूलाई यसमा संवादका मार्फत सहमतिमा ल्याउँछौँ र सहकार्य गरेर हामी संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँछौँ।
उहाँले मुलुकको आवश्यकताका आधारमा सरकारले अध्यादेश ल्याएको भन्दै सदनबाट पारित हुने दावी गर्नुभयो। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले अमेरिकाले नेपाललाई दिएको सहयोगका विषयमा राष्ट्र बैंकसँग छलफल गर्न माग गर्नुभएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सांसद शाहीले विदेशबाट आएको सहयोग रकमको हिसाब किताब राष्ट्र बैंकसँग हुने भन्दै अमेरिकाले नेपाललाई दिएको सहयोगका विषयमा राष्ट्र बैंकसँग छलफल गर्न माग गर्नुभएको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्ट देश भनेको र संघीयताका साथै जैविक विविधताका लागि प्राप्त सहयोग फ्रडको भनेकाले नेपालमा आएको सहयोगको छानबिन गर्नुपर्ने उहाँले बताउनुभयो। सांसद शाहीले अनुदानमा आएका रकमको सबै हिसाब अर्थ समितिले माग गर्नुपर्ने उल्लेख गर्नुभयो। भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप संशोधनकर्तासँग छलफल गर्न बोलाएको बैठकमा कार्यसूची बाहिरका विषयवस्तु राखेपछि सभापति सन्तोष चालिसेले सांसद शाहीको ध्यान आकर्षण गराउनु भएको थियो।
अमेरिकन राष्ट्रपति, भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नुभयो। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने सङ्घीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपियाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भनिदिनु भयो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। को को फटाहरू हुन् यसरी फ्रड गर्ने, यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ, देशमा तपाईँको अराजकता फैलाउन लागि। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा, कहाँ छ, कुन ठाउँ छ, कसरी आयो, यसको एक एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ।
सोही छलफलमा चाहिँ यहाँहरू एकीकृत हुनको लागि मैले अनुरोध गरेँ।
त्यस्तै सांसद सूर्यबहादुर थापाले कार्यसूचीभन्दा बाहिरको छलफललाई नियन्त्रण गर्न सभापतिको ध्यान आकर्षण गराउनुभयो।
मन्त्रीसँग सम्बन्धित विषय हो भने प्रधानमन्त्रीलाई यहाँ बोलाएर छलफल गर्ने, सोध्ने दम राखेर बोलौँ। म चाहिँ यो कुरा राख्न चाहन्छु। नत्र भने विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापतिज्यू। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर गयो, यस्तो चाहिँ गर्न हुन्न। हामी तोकिएको एजेन्डामा छलफल गर्नुपर्छ।
मैले यो कुरा राखिसकेको छु मान्यज्यू, प्लिज।
मैले त्यही भन्नलाई समय मागेका थिएँ।
त्यस्तै सांसद कल्पना चौधरीले पनि विषयवस्तुभन्दा बाहिर गएर बोल्दा सभापतिले रोक्नुपर्ने बताउनुभयो। उहाँले आफ्ना कुरा राख्ने र हिँड्ने सांसद शाहीको शैली रहेको भन्दै विरोध जनाउनुभयो।
गर्नु पर्थ्यो सभापतिज्यूले, त्यति इमिडिएटली रोक्नु पर्थ्यो। रोक्न ल रोकिएन भने पनि उहाँ जाने बेलामा तपाईँ बस्नुहोस्, बस्नुहोस्, तपाईँले बोल्ने कुरा बोल्नुभयो र अरू अब तपाईँले त्यो भनेको कुरामा हामीलाई पनि केही जिज्ञासा छ भने सत्तामा हामी पनि छौँ, त्यो हामीलाई पनि त हिलो छिटेको हो नि त। त्यसकारण उहाँले जहाँ पनि त्यही हुन्छ, उहाँको मिडियामा बोल्यो, हिरो बन्यो, ऊ गर्यो, यो गर्यो, त्यो त्यो भनेर अनि बोल्यो बोल्यो, अनि जवाब सुन्ने बेलामा निस्केर हिँड्नुहुन्छ। त्यो चाहिँ हुनु भएन सभापतिज्यू, मेरो यति अनुरोध हो।
धन्यवाद।
त्यस्तै अन्य समिति सदस्यहरूले समयमा नै विधेयकलाई अघि बढाउन गम्भीर हुनुपर्ने भन्दै विषयवस्तु बाहिरका विषयहरूलाई सभापतिले रोक्नुपर्ने सुझाव दिएका थिए।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले कानून व्यवसायीको व्यवसायिताप्रति प्रश्न उत्पन्न भएको बताउनु भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनको 51औं स्थापना दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश राउतले सयौं संख्यामा रहेका कानून व्यवसायीहरूमा अधिकांशलाई व्यावसायिक बनाउनेमा प्रश्न उत्पन्न भएको बताउनु भएको हो। यो प्रश्नलाई सबैले मिलेर सम्बोधन गर्न सक्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अदालतमा व्यथिति वा भ्रष्टाचार देखिए सबै मिलेर नियन्त्रण गर्नुपर्ने धारणा राख्नुभयो। प्रधान न्यायाधीश राउतले संसदले बनाउने कानून अन्यायपूर्ण वा दोषपूर्ण भए अदालतले त्यसमा केही गर्न नसक्ने भएकाले कानून बनाउनु अघि नै सरकारवाला निकायमा कानून व्यवसायीहरूले स्वच्छ कानून निर्माणका लागि लबिङ गर्न सक्नुपर्ने बताउनुभयो। अहिले धेरै कानुनहरू दोषपूर्ण रहे पनि अदालत हात बाँधेर बस्नु परेको उहाँको भनाइ छ।
सयौं संख्यामा रहेका विद्वान कानुन व्यवसायीहरू मध्येमा अधिकांशलाई हामीले व्यावसायिक बनाउन सक्यौँ कि सकेनौँ? प्रश्न यहाँनिर छ। यो प्रश्नलाई सम्बोधन कसले गर्ने हो? मेरो भागमा कति पर्छ यो? त्यसैले मैले यहाँहरूको ध्यान कहाँ आकृष्ट गर्न खोजेँ भने कि यत्रो विधि सयौंको सङ्ख्यामा भएको कानुन व्यवसायहरूलाई हामीले व्यावसायिकता बनाउन सक्यौँ कि सकेनौँ भन्ने कुराको आज यहाँहरूले निर्मम समीक्षा गर्नुपर्ने समय आइसक्यो। अदालतमा पनि र कानुन व्यवसायमा पनि दुवै ठाउँमा यदि यहाँहरूलाई लाग्दछ त्यहाँ व्याप्त विसङ्गतिहरू छन्, त्यहाँ अनियमितताहरू छन्, त्यहाँ बेथितिहरू छन्, त्यहाँ भनौँ न भ्रष्टाचार पनि देखिन्छ भने यो सँगै मिलेर हामी लाग्न पर्ने कुरा हो। सकिन्छ नियन्त्रण गरौँ, नभए न्यूनीकरण गरौँ। पार्लियामेन्टले कानुन बनाउँछ, यहाँहरूलाई थाहा भयो के कुरा भयो, ल मेकरहरू त्यहाँ टन्नै हुनुहुन्छ। तर यदि त्यो विधेयककै रूपमा बस्दा बस्दै कुनै एउटा विषयवस्तु छ जहाँ कानुन बन्ने हो, त्यो बन्ने कानुन बनेर आइसक्दा, लाल मोहर लागेर आइसक्दा यदि त्यो कानुन दोषपूर्ण भयो भने, यदि त्यो कानुन चाहिँ के छ भनेदेखि अन्यायपूर्ण भयो भने, यदि अनजस्ट भयो, यदि डिफेक्टिभ भयो भने फेरि न्यायको तपाईँहरूले भने जस्तो याचना नगर्दा पनि हुन्छ। त्यो कठिन चिज छ त्यो। फेरि कानुन दोषपूर्ण भएपछि न्यायाधीशको केही लाग्दैन र विद्वान कानुन विषयले आर्गुमेन्ट मात्रै गर्ने हो, त्यो आर्गुमेन्टले पनि ठिक ठाउँमा लैजान सक्दैन। र सधैँ अदालतले चाहिँ के छ भने अल्ट्रा राइट डिक्लेयर गरे पनि हुँदैन। त्यसैले म यहाँहरूलाई नम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको ज्ञान, विवेक, अनुभव, क्षमता, निपुणता सब कुरा चाहिँ के छ भनेदेखि कानुन लागू नहुँदै त्यो ठाउँमा लबिङ हुन पर्यो। जस्ट कानुनको लागि, फेयर कानुनको लागि, रिजनेबल कानुनको लागि, त्यसको लागि पहल र प्रयत्न हुनु पर्यो। थुप्रै कानुनहरू हाम्रा चाहिँ के छ भनेदेखि अहिले यस्ता छन्, ती कानुनहरूको बारेमा यति त गरिदिउँ न भन्दाखेरि पनि अब त्यो चाहिँ हात बाँधिएको छ। सायद त्यस्तो किसिमको कानुन नभएदेखि अलिक पर्दैन थियो होला नि। त्यसकारण यदि त्यस्तो अवस्था आयो भने कानुन लागू नहुँदै यहाँहरू बिच र पार्लियामेन्टको बिचमा कसरी समन्वय र सहकार्य गर्ने हो, घनीभूत छलफल चलाउनु पर्यो। एउटा कुरा मैले धेरै समय लिइसकेँ जस्तो लाग्दछ। मैले अर्को पनि एउटा कुरा चाहिँ भन्नुपर्ने छ जुडिसियल रिफर्मको। यो अहिले हामीले सर्वोच्च अदालतले चाहिँ जुडिसियल रिफर्मको एजेन्डा बोकेर हिँडेका छौँ। यसमा कम्प्रोमाइज हुन सक्दैन। हाम्रा आदेश र फैसलाहरूको चाहिँ के छ भने यहाँहरू एकदम शानदार टिप्पणी गर्नुहोस्, सशक्त टिप्पणी गर्नुहोस्, तर आग्रह र पूर्वाग्रह राखेर नगर्नुहोस्। तपाईँहरूले भने जस्तो आदेश र फैसला आएन भनेर बहस गएर बेलुका गएर फेसबुकमा चाहिँ टिप्पणी गर्ने यो कल्चरले हामीलाई कहाँ पुर्याउँछ? तपाईँहरू आफै गर्नुहोस्, किनभने तपाईँहरू विद्वान हुनुहुन्छ, विद्वत हुनुहुन्छ। म के चाहन्छु? म जुडिसियल रिफर्म चाहन्छु। हाम्रा आदेशहरू सबै, म यो भन्दिनँ कि त्यहाँ ह्युमन बिङ भएको हुनाले त्यहाँ इररै हुँदैन भन्ने होइन, त्यहाँ पनि इरर होला, तर सक्षम त्यहाँ प्रक्रियाहरू चाहिँ के छ भनेदेखि त्यो एउटा ऊहरू छन्, हामीले बनाएका छौँ। कुनै आदेश सचिन्छन्, कुनै फैसलाहरू सचिन्छन्, कुनै ठाउँमा जहाँ गर्नुपर्छ त्यति हुन्छ। र तर हामी यति कुरा म यहाँहरूलाई भन्छु, कि तपाईहरूबाट अहिलेसम्म बाहिर कुरा चाहिँ धेरै आएको छ, कुनै फैसलाहरू आइसकेपछि त्यसको एउटा सारगर्भित टिप्पणी हुन्छ नि, त्यसैबाट नै सच्याउनु पर्ने हुन्छ।
प्रधान न्यायाधीश राउतले सर्वोच्च अदालतको रिफर्म गर्ने कुरामा कुनै सम्झौता हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले अदालतको फैसला र आदेशका त्रुटिपूर्ण भए सच्याउन सकिने उल्लेख गर्दै फेसबुकमा जथाभावी बोल्नुभन्दा उचित सुझाव दिन कानून व्यवसायीलाई आग्रह गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सरकारले नवीकरणीय ऊर्जा सम्बन्धी आवश्यक कानून निर्माणलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाल नवीकरणीय ऊर्जा कार्यक्रमको सिकाई आदान प्रदान कार्यक्रममा मन्त्री खड्काले सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै कानूनी व्यवस्थालाई प्राथमिकतामा राखेको बताउनु भएको हो। मन्त्री खड्काले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हाल राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएकाले उक्त विधेयकलाई छिट्टै प्रतिनिधि सभाबाट पारित गरिने बताउनुभयो। उहाँले सरकारले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना समेत स्वीकृत गरिसकेको अवस्थामा स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिएको जिकिर गर्नुभयो। उहाँले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्दै विद्युत खपत प्रति व्यक्ति वार्षिक 1500 युनिट पुर्याउने लक्ष्य सहितको मार्गचित्र तयार गरिएको जानकारी दिनुभयो।
सन् 2035 सम्ममा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृति मार्गचित्रमा राष्ट्रिय ग्रिड नपुगेका स्थानहरूमा अफ ग्रिड सौर्य, वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लक्ष्य रहेको मार्गचित्रले लिएको लक्ष्यहरू सन् 2045 सम्ममा खुद शून्य उत्सर्जन सम्बन्धी दीर्घकालीन लक्ष्य, दोस्रो राष्ट्रिय निर्धारित योगदान, 16औं योजना लगायतका राष्ट्रिय लक्ष्य एवं अन्तर्राष्ट्रिय प्रतिबद्धतासँग सम्बन्धित छन्। यी लक्ष्यहरू हासिल गर्न हामी सबैको साझा प्रयास र उल्लेखनीय मात्रामा वित्तीय स्रोतको आवश्यकता पर्दछ। यस कार्यक्रममा दिगो ऊर्जा च्यालेन्ज फन्डले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। त्यसै गरेर हालसालै मात्र उत्थानशील एवं न्यून कार्बन आधारित अर्थतन्त्रका लागि स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी सम्मेलन सम्पन्न भई 7 बुँदे घोषणापत्र जारी भएको छ भने विकास साझेदारीहरूसँगको बैठक समेत सम्पन्न भएको छ। तसर्थ नेपाल सरकारले स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी लक्ष्य हासिल गर्न आगामी दिनमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछ। सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने कार्य सदैव प्राथमिकतामा राखेको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको छ। यस विधेयकलाई छिट्टै प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य मेरो उच्च प्राथमिकतामा रहेको छ। यस विधेयकले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता र ऊर्जा रूपान्तरणको क्षेत्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई नयाँ सङ्गठनमा रूपान्तरण गर्न र नयाँ सन्दर्भमा यसको भूमिका सुनिश्चित गर्न ठोस कानुनी आधार स्थापना गर्न थप मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। विक्रम सम्वत 2075 माघदेखि नै कार्यान्वयन भई मिति 2081 चैत 18 तदनुरूप 31 मार्च 2025 मा सम्पन्न हुन लागेको यस कार्यक्रममा योगदान पुर्याउनु हुने बेलायत सरकार, बेलायतका सम्पूर्ण सरकारवाला निकायहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल नवीकरणीय ऊर्जा कार्यक्रम सम्पन्न हुने कार्यविधि नजिकै गर्दा म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, केन्द्रीय नवीकरणीय ऊर्जा कोष, नेपाल नवीकरणीय ऊर्जा कार्यक्रम र कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई कार्यक्रमको सफल कार्यान्वयनको लागि धन्यवाद दिन चाहन्छु। बेलायत सरकार र अन्य अन्तर्राष्ट्रिय विकास साझेदारीहरूलाई तपाईहरूको महत्त्वपूर्ण सहयोगको लागि धन्यवाद दिन चाहन्छु।
राष्ट्रिय ग्रिड नपुगेका स्थानमा सौर्य, वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लक्ष्य लिएको उहाँको भनाइ छ। संविधान सभा सदस्य एवं नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य विदुर सापकोटाको निधन भएको छ। काभ्रेको मण्डन देउपुर नगरपालिका 7 नौबिसे निवासी 59 वर्षीय सापकोटाको काठमाडौँको चावाहिल स्थित हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पतालमा उपचारका क्रममा बिहिबार निधन भएको हो। उहाँ लामो समयदेखि उच्च रक्तचाप र मधुमेहबाट पीडित हुनुहुन्थ्यो। यसैबीच सापकोटाको पार्थिव शरीरमा पार्टी अध्यक्ष माधव कुमार नेपालले पार्टीको झण्डा उडाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। श्रद्धाञ्जलीका लागि सापकोटाको पार्थिव शरीर पार्टी कार्यालय आलोकनगरमा राखिएको थियो। प्रतिनिधि सभा सभामुख देवराज घिमिरे, पार्टीका पदाधिकारी, स्थायी पोलिट ब्युरो र केन्द्रीय कमिटी सदस्यहरूले सापकोटाप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। सापकोटाको निधन भएपछि बिहिबार बस्ने भनिएको केन्द्रीय कमिटी बैठक स्थगित गरिएको छ। केन्द्रीय कमिटिको बैठक शुक्रबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरमा बस्ने गरी स्थगित गरिएको नेकपा एकीकृत समाजवादीले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मुलुकको विकासको मोडललाई पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल बेल्टकन अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री दाहालले अहिले योजनाबद्ध ढंगले विकास निर्माणका काम गर्न नसकिएको भन्दै मुलुकको विकासको मोडललाई पुनर्विचार गर्नुपर्ने बताउनु भएको हो। योजना आयोगले बनाएको योजना अनुसार आयोजनाहरू अघि बढ्न नसकेको उहाँले बताउनुभयो। उहाँले विकास निर्माणका काम सुरु गर्दा प्राथमिकताका आधारमा सुरु गर्नुपर्नेमा जोड दिनुभयो। त्रिदेशीय व्यापारिक सम्बन्धलाई मजबुत बनाउनका लागि नाकासम्म सहज रूपमा आवतजावत गर्न सक्ने गरी पूर्वाधार निर्माण गर्नुपर्ने मन्त्री दाहालको भनाइ छ। मन्त्री दाहालले निर्माण व्यवसायी उद्योगीहरूको समस्या समाधान गर्न नियमित ढंगले छलफल भइरहेको जानकारी दिनुभयो। निर्माण व्यवसायीको भुक्तानीको समस्या समाधान भएपछि आयोजना निर्माणहरू सहज रूपले अघि बढेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सरकार र निजी क्षेत्र मिलेर देशको विकास निर्माणमा अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
सरकारको तर्फबाट पनि राज्यको तर्फबाट पनि यस्ता प्रदर्शनीहरू आवश्यक हुन्छ नै, हैन। तर अब यो प्राइभेट भनेको पनि एउटा राज्यको एउटा अभिन्न अङ्ग हो कि प्राइभेट भनेको, किन कतिपय चिजहरू त जस्तो नेपालमा यातायातको विषयलाई हेर्ने हो भने यातायात सरकारको लगानी छँदै छैन, जिरो। किनभने त्यो एउटा साझा बस चलिरहेको छ, त्यो पनि एउटा सहकारी मोडलमा गइरहेको छ। त्यसो हुँदा यातायात जस्तो क्षेत्र चाहिँ जो चाहिँ जनताले दैनिक उपभोग ल्याउने चिजहरू पनि प्राइभेटबाटै चलिरहेको अवस्था छ। त्यसले गर्दा प्राइभेट र सरकार चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरूले जुन सुझाव दिनुभएको छ यस्तो सरकारले पनि गरे हुन्थ्यो भन्ने कुरा, त्यो चाहिँ तपाईँको सुझावको म सम्मान गर्न चाहन्छु, होइन। र आगामी दिनमा हामी त्यसबारेमा पनि सोच्नेछौँ कसरी गर्न सकिन्छ भनेर। विकासका मोडलहरूमा पनि रिथिङ्क गर्नुपर्ने भएको छ। जस्तो उदाहरणको रूपमा हामीले योजनाबद्ध विकास गर्न सकेका छैनौँ। योजना आयोग छ, योजना आयोगले विकासका कामहरू अगाडि बढाउँछ, तर त्यो योजना आयोगले अगाडि बढाएको योजना अनुसार हुँदैन कि। अनि कैयौँ कुराहरू चाहिँ अब फेरि अर्को कहीँबाट निर्णय गर्ने, मन्त्रीले चाहिँ जे सोच्छ यसो खल्तीबाट के चिज निकाल्छ त्यो हुने, त्यस्तो कुरालाई अन्त्य गरेर अब मैले चाहिँ के सोचेको छु भने विकास निर्माणका कामहरू अगाडि बढाउँदाखेरि चाहिँ त्यसलाई प्राथमिकता निर्धारण गर्नु पर्यो। पहिलो कुरो, पहिलो प्राथमिकता केलाई हुनेछ त भन्दाखेरि पहिलो प्राथमिकता चाहिँ धेरै जनघनत्व भएको मानिसहरूको आवागमन हुने क्षेत्रलाई पहिलो प्राथमिकता हुन्छ। दोस्रो प्राथमिकता भनेको जनताका उत्पादनहरू, गाउँ गाउँमा भएका जनताका उत्पादनहरू चाहिँ सहरसम्म बजारसम्म ल्याउन सक्ने एक्सेस हुनुपऱ्यो, उहाँहरूले ल्याउन सक्ने वातावरण हुनुपऱ्यो, बाटो हुनु के अरे सडक हुनुपऱ्यो, पुल हुनुपऱ्यो। जुन चिनसँग जोडिएका नाकाहरू छन्, केरुङ नाका भयो, यो नाकाहरू, यी नाकाहरूलाई चाहिँ खोला अथवा ती नाकासँगको एक्सेसलाई बढाउने, जसले गर्दाखेरि चाहिँ कुनै एउटा देशसँग मात्रै निर्भर हुनु नपरोस्। हाम्रा त्रिदेशीय सम्बन्धलाई चाहिँ स्थापित गर्नका लागि त्यस्तो खालको कामहरू पनि गर्ने भनेपछि सोचाइ नै नभएको पनि होइन, सोचाइ भनेको छ, त्यो सोचाइलाई अब साकार रूप दिन लाग्ने कुरा हो। निर्माण व्यवसायहरू, उद्यमीहरूका समस्याहरू समाधान गर्ने सन्दर्भमा र उहाँहरूका के के समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा हामी उहाँहरूसँग नियमित ढङ्गले कुराकानी पनि गरिरहेका छौँ। र केही समय अगाडि यो अर्थतन्त्र पनि चलायमान भएन भन्ने कुरामा केसँग एउटा गाँसिएको चिज थियो भने निर्माण व्यवसायले भुक्तानी पाएनन् भन्ने हिसाबले चाहिँ त्यो पनि कुरा आएको थियो। उहाँहरूलाई भुक्तानी दिइसकेपछि एउटा चलायमान पनि भएको छ।
मिडिया स्पेस सोलुसन्स प्राली र Future X Trade Fair and Events प्रालीले संयुक्त रूपमा आयोजना गरेको प्रदर्शनीमा निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरू र नवीनतम प्रविधिहरूका 150 स्टल राखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले इमान्दार भएर देशका लागि काम गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। बिहिबार कास्कीको ढुङ्गेपाटनमा पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आत्मविश्वास र इमान्दारपूर्वक समाजका लागि सकारात्मक काममा आफूले प्राप्त गरेको ज्ञान इमान्दार भएर देशका लागि उपयोग गर्न आग्रह गर्नुभएको हो। सानो देशमा छु भन्ने हिंताबोधी भावना नराख्न आग्रह गर्दै कुनै पनि देशको सार्वभौम सत्ता सानो वा ठूलो नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल उर्वर भूमि रहेकाले यसलाई रूपान्तरणकारी विकासमा लान सकिने धारणा राख्नुभयो।
तपाईहरू देशभक्त हुनुपर्दछ, यो वीरहरूको र विद्वानहरूको थलो हो। तपाईहरू देशभक्त हुनुपर्दछ, आफ्नो देशको स्वाभिमान, एउटा नागरिक हुनुको गर्व, नागरिक सर्वोच्चताको गर्व तपाईहरूमा हुनुपर्दछ। तपाईहरू दास मनोवृत्ति राख्ने होइन, कमजोर भावना, हीन भावना, सानो देशको ग्रन्थि त्यस्ता पाल्ने होइन। मैले धेरै अगाडि भनेको छु, कुनै पनि देशको सार्वभौम सत्ता सानो वा ठुलो हुँदैन। हामी 40औं देश पर्छौँ दुनियाँमा, 41औं देश परौँला। त्योभन्दा 194 देशमध्ये हामी 40औं देशमा पर्छौँ भने 153वटा देश हामीभन्दा साना छन् दुनियाँमा। अनि हामी कसरी साना देश भयौँ? अर्को कुरा, हामीसँग हिमाल छ, हामीसँग खोला नाला, हामीसँग ताल तलैया, हामीसँग पहाड, हामीसँग फाँटहरू छन्, खोलाहरू छन्, उर्वर जमिन छन्, फाँटहरू छन्। हामी कसरी साना? हाम्रो भूगोल सानो छैन, दुईटा ठुला ठुला देशका बीचमा परेर हो। त्यसकारण कहिल्यै पनि हीन ग्रन्थि नलिनुहोस्। हात्ती भेट्नुभयो भने त्यसलाई तह लगाएर तालिम दिएर टाउकामा चढेर माउते हुन सिक्नुहोस्, तर हात्ती देख्ने बित्तिकै कुद्यो भने माउते हुन सकिँदैन। त्यसो भएर म हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, साहसी हो, दुस्साहसी नहो, साहसी हो। असम्भव कुराहरूतिर नकुद, सम्भव कुरालाई सम्भव बनाऊ। कहिले कहिले असम्भव लाग्ने कुराहरू सम्भव हुन्छ अन्तिममा, ती असम्भव होइनन्, मान्छेलाई भ्रम परेर असम्भव लागिराखेको छ।
समारोहमा कुलपति ओलीले विश्वविद्यालयका विभिन्न संकाय र तहका गरी 7872 विद्यार्थीलाई दीक्षित गराउनु भएको थियो। प्रतिनिधि सभा पूर्वाधार विकास समितिले जलस्रोत विधेयक 2081 का 55 मध्ये 54 दफा पारित गरेको छ। सिंहदरबारमा बिहिबार बसेको बैठकमा भएको विधेयकमाथिको दफावार छलफलपछि समितिले जलस्रोत स्वामित्व र विकासको अधिकार, आयोगको स्थापना, काम, कर्तव्य, अधिकार लगायतका 12 परिच्छेदका 54 दफा विधेयकको अङ्ग बनोस् भनी सर्वसम्मतिले पारित भएको हो। समितिको बैठकले दफा 17 को उपदफा 1 र 2 लाई भने समितिको आगामी बैठकमा पुनः विस्तृत छलफल गरी पारित गर्ने भएको छ। विधेयकको दफा 17 मा माथिल्लो र तल्लो तटीय लाभको गणना र बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। सो दफाको उपदफा 1 मा बाँध वा जलाशयको निर्माण गरी आयोजनाको विकास गर्दा त्यसको बाँध वा जलाशयबाट माथिल्लो र तल्लो तटीय क्षेत्रले प्राप्त गर्ने लाभ र जोखिमको विश्लेषण गरी तोकिए बमोजिम लाभको गणना र बाँडफाँड गर्नुपर्ने भनिएको छ। विधेयकमा जलस्रोतको एकीकृत एवं दिगो विकास, उपयोग, संरक्षण र व्यवस्थापनका लागि जल तथा ऊर्जा आयोगको स्थापना गर्ने भनिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोतको दिगो विकास, उपयोग, संरक्षण एवं व्यवस्थापन, लाभको न्यायोचित बाँडफाँड, मौसम तथा जल उत्पन्न विपद न्यूनीकरण गर्ने उद्देश्यले जलस्रोत ऐन ल्याउनु परेको प्रश्न पार्नुभयो।
बढी छलफल गरेरै उपयुक्त शब्दहरूको चयन गरेर लामो समयसम्म कार्यान्वयन हुने गरी गरौँ भन्ने नै हो। अहिले राख्यो, फेरि हामीलाई एक थोक लाग्ने, अन्य निकायमा बस्ने साथीहरूलाई अर्को लाग्ने भयो भने भोलि परिवर्तन गर्नुपर्ने बेलामा पनि समय लाग्छ। त हामीसँग नियमावली पनि बन्छ, कार्यविधि पनि बन्छन्, तिनले पनि थुप्रै काम गर्न सकिन्छ। तिनलाई बनाउनलाई उपयुक्त शब्दहरू छनौट होस् भन्ने मात्रै कुरा मन्त्रालयको छ। त्यसो भने छरितो पनि हुने, कार्यान्वयन गर्न सजिलो पनि हुने र त्यसको जगमा अन्य कानुनहरू निर्माण गर्दै गएर कार्यान्वयन गराउनसम्म सकिने भएको कारणले त्यतातिर ध्यान दिएर गर्न सकियो भने अझ समृद्ध हुन्छ।
डबल मिनिङ नआउँदैछ,
अघिल्लो परिच्छेदमा पनि त्यही शब्द छ, अर्को परिच्छेदमा पुग्दा पनि त्यही शब्द छ।
डबल मिनिङ नआउँदैछ के भन्नु? कुन चाहिँ हो?
कुरो चाहिँ के छ भने पानीको उपयोग, संरक्षण, सदुपयोग भन्ने पनि कुरा यति नै हो।
यो हाम्रोमा छैन कि विदेशमा रहेछ। मैले पनि पुरानो रहेछ। छैन।
त एउटा ऐनमा आइसकिसकेपछि, एक ठाउँ आइसकिसकेपछि त्यसमा टेकेर सबै कुराहरू गर्न सकिन्छ। धेरै लेनदेन नगरौँ र विवादित वर्डहरू नराख्न पाए हुन्थ्यो भन्ने मन्त्रालयको धारणा छ। मैले खालि यति मात्रै निवेदन गर्न खोजेको। फेरि हामीसँग के छ भने ती तीनवटा चाहिँ विधेयकहरू, ऐनहरू आइराखेका छ। अब फेरि यहाँ अलिकति बाजिने के रहेछ भने उस्तै उस्तै प्रकृतिको छ।
ऐनहरू तपाईँकोमा छ कुन उसमा
अब विद्युत ऐन आउँदैछ, जलस्रोत र विद्युत ऐन चाहिँ एउटै एउटै खालका हुन् कि भन्ने बुझाइले पनि अलि दुविधा क्रिएट गरे जस्तो लाग्यो मैले मान्यज्यूहरूको अलिअलि कुरा सुन्दा।
सुरक्षाको विषयमा होइन, शब्द भयो नि।
यो फरक फरक विषयहरू हुन्, यसको उपयोग अलि फरक ढङ्गको छ, यसको उपयोग अलि फरक ढङ्गको छ।
के पो रे?
त्यसो भएको कारणले अब नवीकरणीय ऊर्जाको पनि हामी फेरि छलफल गर्न बाँकी नै छ।
सम्बन्धी समन्याय होइन, समन्याय होइन, सम्बन्धी
त यी पाटोहरूमा यी सबै कुराहरू आउँदा चाहिँ सबै समृद्ध भइसक्छ नै हाम्रा भाषाहरू, र धेरै ठुलो नगरौँ, छरितो गरौँ। बाँकी कुराहरू नियमावली कार्यविधिले पनि समेट्छ।
यस्तो जे पायो त्यही वर्ड राख्ने के हो जस्तो लाग्यो। समन्याय होइन,
त्यसो भएको कारणले लेनदेन नरहोस् भन्ने विषय।
यो राम्रो अस्ति।
बाँधको सुरक्षा र अन्तर्पुस्ता सामान्यका आधारमा सुनिश्चित गर्नका लागि आवश्यक कानुनी र संस्थागत व्यवस्था गर्न आवश्यक भएकाले ऐन ल्याएको उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दूरसञ्चार सम्बन्धी कानूनलाई परिमार्जन गर्न जरुरी रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित दूरसञ्चारको भविष्य निर्माण नीति र नवप्रवर्तनमा अन्तर्दृष्टि विषय कार्यक्रममा पुरानो दूरसञ्चार नीतिले अहिलेको अवस्थालाई सम्बोधन गर्न नसकेकाले दूरसञ्चार सम्बन्धी कानूनलाई परिमार्जन गर्न खोजिएको समेत बताउनुभयो। विद्यमान दूरसञ्चार ऐनभन्दा नियमावली विपरीत देखिएको र ऐनलाई छाडेर नियमावलीमा चल्न खोज्दा समस्या देखिने गरेको उहाँले बताउनुभयो। मन्त्री गुरुङले दूरसञ्चार सेवा प्रदायकले नेपालको नीति नियम अनुसार चल्न सक्नुपर्नेमा जोड दिनुभयो। सेवा प्रदायकका जायज समस्यालाई राज्यले सुन्ने भन्दै उहाँले उनीहरूले पनि गुणस्तरीय सेवा प्रवाहमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। मन्त्री गुरुङले अन्य देशमा 6G मा जाने समयमा नेपालमा 4G सेवा पनि पूर्ण रूपमा दिन नसकेकाले यसमा ध्यान दिन सुझाव दिनुभयो।
IT sector एउटा दशक के अरे यो IT दशकको रूपमा चाहिँ यो दशकदेखि सुरु भयो, यो वर्षदेखि भनेर भनेको छ। यो 10 वर्षभित्रको एउटा यात्राको चाहिँ एउटा मिसन त उसले क्लियर गरेको छ नि। 30 खर्ब चाहिँ यसको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन हुनुपर्छ, यसको 3% डिजिटल इकोनोमीको योगदान हुनुपर्छ हाम्रो जिडिपीमा भन्ने कुरा चाहिँ हाम्रै मन्त्रालयसँग भनेको, यो IT सेक्टरसँग भनेको हो, त्यो कृषि मन्त्रालयसँग भनेको होइन, या त्यो चाहिँ शिक्षा मन्त्रालयसँग भनेको होइन, या त्यो चाहिँ के अरे भूमि व्यवस्था मन्त्रालयसँग भनेको होइन जस्तो लाग्छ मलाई। त्यस कारणले रेगुलेटर भन्ने बित्तिकै राज्य हो, त्यो राज्यको एउटा अङ्ग सरकार हो। सरकारले आफ्नो प्रतिनिधि एनटिए बनाएको छ, त्यति मात्रै फरक हो। एनटिए भनेको नै सरकार हो, राज्य हो भन्ने कुरो बुझ्नुपर्छ। रेगुलेटरले पनि खालि रेगुलेसन मात्रै कुराकानी गर्ने, खालि के अरे दण्ड जरिमानाको मात्रै कुराकानी गर्ने, त्यो पनि भएन। अपरेटरले खालि चाहिँ आफ्नो समस्या मात्रै राख्ने चाहिँ राज्यको तर्फबाट चाहिँ हामीले राज्यलाई चाहिँ गर्नुपर्ने कुराहरू के के हो त, हाम्रो दायित्वहरू के हो त, कर्तव्य के हो त हाम्रो राज्यप्रतिको भन्ने कुरो पनि नभुल्ने परिस्थिति छ नि आजको दिनसम्म। यसलाई अन्त्य गर्नुपर्छ पहिलो कुरा। ट्याक्स र चाहिँ के अरे ट्याक्सको बारेमा कुरा उठाउनु भएको छ, रेभेन्यूको बारेमा कुरा उठाउनु भएको छ, रोयल्टीको बारेमा कुरा उठाउनु भएको छ, त्यो धेरै भयो भन्नुभएको छ, त्यो मिलाउने चाहिँ कसरी हो भन्नुभएको छ होइन, त्यो चाहिँ तपाईँको कार्यान्वयन गर्ने लायकको हुनु पऱ्यो, त्यो के अरे हुनु पऱ्यो भन्नुभएको छ। तर तपाईँले गुणस्तरीय सेवाको कुरा कम गर्नुभएको छ। त्यो अघि चाहिँ हाम्रो रेगुलेटर पनि त्यो कुरा राख्नु भएको छ होइन। हामी चाहिँ नेपालमा चाहिँ 3G 2G चलिरहेको अनि 4G पनि अहिले चाहिँ भन्नलाई भनेको छ, 4G को पनि कभरेज पनि बढाउन नसकेको। सरकार भन्छ 4G coverage चाहिँ नेपालीभरि पुग्नु पऱ्यो, प्रत्येक घरमा पुग्नु पऱ्यो, प्रत्येक टोलमा पुग्नु पऱ्यो, प्रत्येक व्यक्तिको चाहिँ के अरे मोबाइल फोनमा चाहिँ त्यो आउनु पऱ्यो भनेको छौँ हामी। तर आज हामी कहाँ छौँ? हामी त्यो त्यसबारेमा पनि हामीले गर्नुपर्ने कुराहरू थुप्रै छन्। अब अरू सबै 6Gमा के अरे जाने बेला भइसक्यो, हामी 5G पनि लन्च गरेका छैनौँ।
त्यो पनि चुनौती हामीसँग छँदैछ। 4Gलाई चाहिँ व्यवस्थित गर्न पनि सकेका छैन, त्यसलाई क्वालिटीको बनाउन पनि सकेका छैन। हामी 5G पनि अझ 5Gतिर जानुपर्ने हाम्रो आजको बाध्यता छ। त यो काम पनि हामी चाहिँ यो साल चाहिँदेखि गर्ने भनेका छौँ। पहिलो कुरा त पोलिसी नै हो। पोलिसीमा टेकेर हामीले ऐन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो। त्यो ऐन कानुनलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामीले नियमावली विनियमावली केही बनाउनु पर्यो, बनाउँछौँ हामी। र अहिलेसम्म हाम्रो एउटा समस्या के छ भने दूरसञ्चार ऐन 2053 बन्यो होइन, 53मा बन्यो दूरसञ्चार ऐन। तर हाम्रो आजको विद्यमान परिस्थिति के छ भनेदेखि ऐनभन्दा विपरीत चाहिँ नियमावली छ आजको दिनसम्म। तपाईँ चाहिँ यो कुरो त मान्नुहुन्छ नि। अब इम्पोर्ट लाइसेन्स आदि आदि कुरा चाहिँ तपाईँको ऐनले चाहिँ राम्रोसँग देऊ, छिटै देऊ भन्छ, तर हाम्रो नियमले के हुन्छ, त्यो रोकिराखेको हुन्छ। अनि आजसम्मको हाम्रो अभ्यास चाहिँ हामीले ऐनलाई होइन नियमले समातिरहेको छौँ। मैले समाउनु पर्ने ऐन हो, नियम होइन। त्यो नियमले चाहिँ ऐनभन्दा फरक ढङ्गले ऐनलाई नागेर नियमले बनाउनै पाउँदैन। मुलुकमा चाहिँ काम गरेपछि ट्याक्स बुझाउनु पर्यो, रोयल्टी बुझाउनु पर्यो, या चाहिँ रेभेन्यू बुझाउनु पर्यो, आदि के आदि भन्छ, या नियम कानुन मान्नु पर्यो, राज्यको मन्त्रालयको निर्देशनहरू पालना गर्नु पर्यो, के के चाहिँ भनेको छ। तर त्यति मात्रै त्यो मात्रै गरेको छ गरेको छैन भनेर हेर्ने होइन। हामी त प्राइभेट सेक्टरलाई पनि चाहिँ यहाँ चाहिँ आह्वान गरेर आएका छौँ, आफ्नो पनि संस्था छ, त्यसलाई चाहिँ तिनीहरू काम गर्ने चाहिँ परिस्थिति निर्माण गरेको छैन। कतिको के अरे रेगुलेसन, कतिको चाहिँ फेसिलिटेसन गरेको छ त हाम्रो रेगुलेटरी अर्ग्यानले। कोलाबोरेसनको काम मिलिजुली गरेर चाहिँ काम गर्ने चाहिँ एक आपसमा सँगसँगै काम गर्ने कुरा चाहिँ वातावरण कतिको बनाएको छ त। उसको भूमिका भनेको खालि चाहिँ के अरे पाता कसिने मात्रै होइन होला, उसलाई चाहिँ फुर्क्याउनु पनि पर्ने होला।
कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले सेवा प्रदायकबाट अनुरोध आए 5G प्रविधि कार्यान्वयनका लागि तयार रहेको र यसलाई फास्ट ट्र्याकमा कार्यान्वयनमा गर्न सकिने धारणा राख्नुभयो। एकीकृत दूरसञ्चार नीतिको मस्यौदा तयार भएको भन्दै उहाँले सरकारवालासँग छलफल गरी अघि बढाउने जानकारी दिनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।